आन्टीहरू, डान्स सिक्ने आन्टीहरू।
भाइरल है। भलग।
अहिले डान्स सिकाउन आएको फेरि अर्कोमा। मैले सिकाउन गयो नि त, दिउँसो एउटा, बेलुका एउटा, अहिले राति एउटा। भाडा दिनु न त भोलिलाई।
पैसा त होइन।
50 रुपियाँ।
खुर्सानी नि काट।
हामी दैनिक काम गरेको अवस्था।
बाहिर पनि भ्याउँछ, घरमा पनि भ्याउँछ, जहाँ नि भ्याउँछ।
कति ठाउँ डान्स सिकाएर, दुई ठाउँ, तिन ठाउँ।
आमाको चाहिँ नाक खुल्यो।
खुलिनु पऱ्यो नि, छोराहरूले पैसा कमाएपछि खुलिन्न? म पनि कम छुइनँ नि त।
खै मलाई चाउमिन साउनी।
पक्ने बनाउने हो क्या?
एक प्लेट मोमो र एक कप चिया कति?
तपाईँको 145। आफ्नो आफ्नो दिने हो।
गाइज, एक प्लेट चाउमिन वाच्ची।
हेर्नुहोस्।
पुग्दैन र? ए ल।
अघि निकाल्नु भएको जस्तो लाग्यो अब।
ए, उता रहेछ। कपाल बढेको हेर न, कति चाँडो बढ्छ है।
100 रुपियाँको चाउमिन खाएर।
त्यो मैले धेरै नहाल्नु त भनेर फिर्ता लैजाने फेरि।
ल guys, right guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, एकदम सन्चै। देख्न सक्नुहुन्छ, म अहिले होटेलमा छु। अनि त्यसपछि लागेर आज चाहिँ हल्का रुगा लागेछ। म यता चाहिँ कति बजी आइपुगेको थिएँ म? 1, सवा 1:30तिर आइपुगेको थिएँ म यहाँ। अनि बिहानभरि त अब त्यही घरमै भयो अरे म बिहान त। अनि त्यस्तै 12 बजीतिर, 11:30 12को बिचमा चाहिँ म वीरेन्द्रनगर गएको थिएँ डान्स सिकाउनलाई। फेरि नयाँ ग्रुपलाई डान्स सिकाउन सुरु गरेँ मैले गाइज। हजुरहरूलाई जानकारी गराएँ। 1 बजीसम्म त्यहाँ डान्स सिकाएँ। आज चाहिँ पहिलो दिन। खासमा चाहिँ म कुरा गर्न गएको थिएँ। अनि कुरा गर्ने चक्करमा अब उनीहरूले डान्स गर्ने भन्नुभयो क्या उहाँहरूले, एउटा डान्स सिकाइदिएँ। अनि अहिले अब चाहिँ 5 बजीतिर हजुरहरूलाई थाहा, ललिता जुम्बामा डान्स क्लास स्टार्ट भएको मेरो। डान्स सिकाउँछु 5देखि 7सम्म। 7 बजेबाट फेरि अर्को उता खुरखुरेमा अर्को ग्रुपलाई, बच्चाहरू छ भने चाहिँ त्यहाँ डान्स सिकाउँछु। आज यत्तिकै हुन्छ अब अहिले दिन। अनि त्यसपछि
हामीलाई दुःख थियो नि त, होइन? दुःख त अझै पनि दुःखै छ, तर पनि अहिले आफ्नो आफ्नो काम गर्ने, आफ्नो आफ्नो जागिर गर्ने। मैले पनि सानोतिनो गरेछु, तैँले पनि गर्न लाहास्, सुरु हुँदैछ। सबैले नहेप्नु होला।
कसले हेप्छ र, हेप्छ र?
सबैले माया गरिदिनु होला यसरी नै हाम्रो लागि।
अझै
अझै राम्रो हुँदै जाओस् भनिदिनु होला। अनि के भन्ने अरे?
के त मलाई के भन्ने भने?
के अरे, हाम्रो दुःख त छँदै छ नि, व्यवहारहरू तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, पहिल्यैबाट हेरिराख्नु भएको, देखिराख्नु भएको।
अहिले बस नबनाएको मात्र हो भिडियो।
अब चाहिँ बनाएको छैन, तर बनाउँदैनौँ अब बिस्तारै बिस्तारै।
भइरह।
आमा छोरा सबै मिलेर गरौँला, तिरौँला बिस्तारै, होइन? त्यो त भन। अनि धेरै नभए थोरै थोरै गरेर दिने के। नआत्तिनु होला। ठुलोले नि अब गर्दैछ उसको ठाउँमा, अब अहिले उसलाई नि त्यस्तै भयो होला, गाह्रो भयो होला।
होला, होला।
अब हामीले नि बुझ्नु पर्यो, तपाईँहरूले नि बुझ्नु होला। भन्ने अब सबै आफन्तहरूले
भयो, छोडिदिनु। ए, इन्जोय गरोस् सबैले ल।
अब हाम्रो कुरा काटेछौँ।
मजा गरोस्।
जति हामीलाई नराम्रो भन्छ नि मान्छेले, त्यति नै राम्रो भइरहेको फेरि हामीलाई।
त्यही त।
हो, मैले
गरी काम हामीले गर्न लाखाम हामीले।
हामीलाई नराम्रो भन्नेहरूले भनिराख के। तर तिनीहरूले जति नराम्रो भन्छ नि, त्यति हामीलाई प्रगति भए हुँदैछ।
त्यही त।
राम्रै छ। एक महिना भयो पसल गरेको, तर मलाई चाहिँ धेरै खुसी लाग्यो। यतिको चाहिँ मैले
अझै सामान हाल्ने हो, अझै बिस्तारै बिस्तारै गाइज।
बिस्तारै, फ्रिज छैन, अर्काको पुरानो फ्रिज।
यो त सेकेन्ड ह्यान्ड लिएको साथीहरू, तर काम लाग्ने भएन, अब फिर्ता गर्ने, फिर्ता लान्छु भन्नुभयो।
लैजान्छु भन्नुभयो उहाँहरूले।
ल।
चिया छ होइन? 4 कप बनाइदिनु, एउटा चाहिँ सुगर फ्री है।
ल। फेरि चियाको अर्डर आयो, अब जानु पर्यो।
कहाँ?
चिनी नखानेले किन चिया खानु पर्ने?
डिपार्टमेन्टमा।
ल। गाइज, त्यही हो, अब 3:30 नै भयो। अब मैले भात नै खाएन बिहानको। अब भात खान्छु, त्यसपछि जान्छु डान्स क्लास। अनि 2 घन्टा डान्स।
एकैछिन न, भुँडी फुट्न लाग्यो।
यसलाई देखाइदिइहाल्छ।
चाउमिन आयो त एक प्लेट, अनि
पैसा पनि देखाइदिनु न फेरि।
पैसा राख्ने भाँडो, हाम्रो मम्मीको लक्की भाँडो अरे क्या, स्टार्टिङबाट
लक्की हो के सुरु दिनमा यही गरेको अनि यही राम्रो भएको। मैले ठुलो राखेको पछि त नराम्रो लाग्यो मलाई।
फापेन अरे के ममलाई
अब अलि पछि यहाँ घरमा पैसा हाल्ने घर बनाउने हो र्याक के सबैले त्यही भन्दा चापी लाउनु बनाऊ, यसरी छोडेर नहिँड भन्छ।
ऱ्याक।
म झन् हिँडेको हिँडे गर्नुपर्छ।
ल अब झन् अहिले दिन त म नि भ्याउँदिनँ दिउँसो आउनलाई नि। अब यहाँ अब कस्तो छ, धेरै राम्रो भइरहेको होटल यति प्याक चल्छ नि अहिले त, अब खाली भइसक्यो, अहिले खाली भयो अहिले यो टाइम।
अब यसले सघाउँथ्यो। फेरि चिया हो फेरि बिहान प्याक भएपछि घर आउने नआउने।
अनि एकदम प्याक चल्छ बिहानबाट होइन। मम्मीले गर्नुभयो, भ्याउनुहुन्न मम्मीले, बल्ल बल्ल गरेर भ्याउनु भएको। त्यसो अब मेरो पनि ठुलो बाजेले सहयोग गर्नुभयो, हेल्प गर्नुभयो आएर।
हिजो ल्याएर आउँदा
ठुलो बाजेलाई नि टाइम पास हुन्छ नि त, कोही नभए भने ठुलो बाजेको नि घरमा नातिनी स्कुल गएपछि आउनुहुन्छ के अरे। म पनि अब अहिले त बिहान चाहिँ अहिले चाहिँ फ्री छु, बिहान चाहिँ म छन त, तर म उहीँ हुन्छु नि त घरमै, आफू पनि वर्कआउट सर्कआउट नै हान्छु फेरि, अनि भ्लगहरू एडिट गर्ने टाइम मिल्छ कि त्यतिखेर बिहान चाहिँ। अनि दिउँसो अब नयाँ फेरि नयाँ स्टार्टिङ भयो, दिनभरि त्यहीँ भइहाल्यो। त्यसपछि दिनभरि 3 घन्टा त्यहीँ भइहाल्यो सिकाउने, डान्स सिकाउने अर्कै वीरेन्द्रनगरमा। त्यसपछि फेरि 5 देखि 7 क्लासमा भइहाल्यो खुरकुरे डान्स क्लासमा। त्यसपछि फेरि 7 देखि उता चाहिँ फेरि अर्को क्लास अर्को भए हिजो आजबाट चाहिँ फिक्स भइसक्यो।
त्यस्तै कि
ल यो 3 टाइमको भइरह, भोलि पर्सि फेरि बिहान जुम्बाको नि हुन्छ। सो
अब थोपा थोपा गरेर समुद्र हुन्छ भने जस्तै हामी पनि थोरै थोरै गरेर धेरै हुने हो कि
त्यही हो, मेहनत गरिरहु गाइज, किप लभिङ।
मेहनत गर्नु पर्छ
खुसी लागिरह मलाई त त्यस्तो ए गाह्रो पर्ने, ए ज्यान दुख्यो यो दुख्यो थकेलायो भन्ने हो नो, म त त्यस्तो हामी त छैन नि त्यस्तो। हामी त अझै बिजी हुन पाऊँ, अझै काम गर्न पाऊँ, त्यस्तो हो क्या आफूले चाहेको।
त्यही मान्छेले भन्थ्यो पहिला पहिला भन्नुभएको थियो नि त, केही गर्नु पऱ्यो नि, गरे पो पैसा आउँछ, यता आएपछि बोल्नु गरे पो पैसा आउँछ भनेर त्यसै गर्छु भनेर नि त भएन नि त, हुन पऱ्यो सबै चाँजो माजो मिलाउनु पऱ्यो।
अहिले बल्ल बल्ल भयो।
त्यसै गर्छु भनेर हुने भए त सारा संसारले गर्थ्यो होला नि त। हाम्रो पनि बिस्तारै बिस्तारै भयो, यति भएपछि जमियो। अब एक महिना भयो, अब त टेन्सन छैन। वरिपरि सबैले चिन्छन्, अब बिस्तारै बिस्तारै होला नि, मान्छे चिनिसक्यो।
त्यही त अब त्यो मान्छे चिनेको छ नि त,
अब चाहिँ तपाईँहरू पनि हेर्दै गर्नु होला पछिसम्म, सुरुबाट हेर्नु भएको कुन हालत थियो, कस्तो हालत छ, कस्तो हुन्छ, पछिसम्म हेरिदिनु होला है।
भ्लग त हालिहालिन्छ नि। त्यही हो, अब एउटा कतिले मोबाइल लिन मलाई मेन कुरो त भ्लगिङको लागि मेरो त्यही छैन, त्यही मेन।
त्यही हो एउटा, त्यही हो, माया गरिदिनु सबैजनाले, भ्लग हेरिदिनु धेरै धेरै, मेरो छोरालाई माया गर्नु।
ल गाइज अब धेरै गफ भयो आज त, मम्मीसँगै गफ भयो है। अब एकछिनमा जान्छु म पनि। गाइज त्यतिखेर 4 बजे बिहानको भात खाँदैछु म। म आउन त 1 बजीतिर आएको, 1:30 बजीतिर, तर यहाँ मम्मी भ्याउनु भएन, त्यतिखेर प्याक हुने कि फेरि 2 देखि 3 4 त प्याक हुने, त्यो भएर तरकारी नपकाएको रहेछ नि त, त्यो भएर भ्याएन। मम्मीले चाहिँ दुध भात खानुभएछ के अरे, मेरो फेरि दुध भात जाँदैन, त्यो भएर यतिखेर भात खाँदैछु। अब खाएर जाने डान्स क्लास, दिपिका नि घर जान्छ है।
जान्छ उहाँ मम्मीले घरै छ भनेर।
त बुढाहरू गर ल, 1 2 3। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि अहिले चाहिँ भर्खर फ्रेस भएर बसेको। अब यहाँ अलिकति भाँडा धुनु पऱ्यो, लुगा धुनु पऱ्यो हिजोको, अनि त्यसपछि भेट्छु हजुरहरूलाई। एक्लै हो के अरे आफू त, नाच सिकायो आयो दिनभरि उता होटल गयो, नाच सिकायो, फेरि नाच सिकायो आयो, एक्लै एक्लै। झ्याउ पनि लाग्छ, अब के हाल्नु त, अब त्यस्तै छ सिचुएसनै त्यस्तै छ। अब झ्याउ मानेर नि भएन। ल ठिक छ, हेर्दै गर्नुहोस् ब्लग है त, आज दिनभरि के कस्तो हुनेवाला छ। आज त खै भिडियो बनाइन्छ कि भन्ने सोचेको कि अरे, खै के हुन्छ।
गाइज हामी चाहिँ पार्लरतिर आएको, अलिकति दाइको मेकअप हान्नु पऱ्यो अरे, त्यही भएर पार्लर
ह्यान्डसम बिहान देखाउनु होइन, ह्यान्डसम हुनु पऱ्यो क्या, केटी पटाउनु पऱ्यो। अब मङ्सिर महिना लाग्यो, अब बिहा गर्नु पऱ्यो नि।
अनि यस्तो छ पार्लर। दाइ पहिलोचोटि पार्लरमा आइदिएको कि यस्तो।
के गर्न अब त डान्स सिकाउनु आएको कहाँ पार्लर सार्लर छिर्छ हामी।
हामी यहाँ डान्स सिकाउन आएको। त्यही त, हामी त्यस्तो धनी छैनौँ यार, धनी भए पनि छिर्दैन नि केटीहरू।
हामी त्यही हामी भनेको नेचुरल
नेचुरल ब्युटी हो क्या, नेचुरल हेर्छौँ।
नेचुरल।
ए आन्टीहरू, डान्स सिक्ने आन्टीहरू।
भाइरल है।
भाइरल हुने भयो।
अब हामी भाइरल भइहाल्छ नि हो। चालिसेहरू।
40 खटेको।
हो, 40 प्लस। प्लस।
अर्को आन्टी।
ए मुन्डुरुले चाहिँ।
ए लिएर आउन, ल ल ल।
हाई भन्नु।
भलग।
हाई भन्नु।
हेलो,
के भन्नु?
हाम्रो आज
40 प्लसको डान्सिङ।
डान्स सिक्ने सेकेन्ड डे। आज त पर्फेक्ट बनाउनु पर्छ है बाबु।
हस् हस् हस्।
एउटा मात्र होइन क्या, दुई तिनवटा गरौँ न।
डान्स चाहिँ नदेखाउने।
अनि हामी त्यही अनुसार पेमेन्ट।
ल गाइज, हामी चाहिँ अब के अरे भर्खर डान्स सिकाएर आएको, अनि फेरि डान्स सिकाउनु जानु लागेको।
भर्खरै डान्स सिकाएर आएको भन्दा।
अहिले चाहिँ 4 बजे लगभग 4:15 4:20 भयो होला। अनि हामी चाहिँ अहिले चाँडै जानु लागेको, किनभने अब भण्डार जानलाई नि पैसा छैन, त्यही 15 रुपियाँ छ, 15 रुपियाँ दुईजना कि एकजना पनि जाँदैन।
I love you baby. अटोलाई भनेको, म्याजिकलाई होइन, मैले I love you all, I love you baby भनेको कि क्यामेरालाई कि मेरो सब्सक्राइबरलाई होइन।
अटोलाई होइन, मलाई भने अरे कि I love you all subscriber. ए
You know I have a huge subscribers, you know, त्यो भएर ए अड्किरहेको क्या।
ए ए ल ल ल
ल के अरे, म राम्रोसँग डिटेलमा बताउँछु ल, राम्रोसँग।
ल भन्नु।
हात गल्यो गले होला।
अँ गराएन गराएन कि भन्नु न।
ल है गाइज, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो ब्यानर च्यात्यो च्यात्न त, तर ललिता जुम्बा डान्स यहाँ राप्ती नगरपालिका 8 कुरकुरे चितवन देख्न सक्नुहुन्छ फोन नम्बर है। एक स्टेप माथि एक तल। अहिले चाहिँ के भयो भने मान्छे आइसक्यो क्या। ओके गाइज, अहिले चाहिँ हामी क्लासमा छौँ, हजुर देख्न सक्नुहुन्छ। 5 बजेर 7-8 मिनट भइसक्यो। अनि अब चाहिँ बच्चाहरू 3-4 जना मात्र छ, एकछिनमा सिकाउँछु। अनि के कुरो थियो भने आज हामी चाहिँ खास म बिहानभरि त घरै थिएँ, अनि 12 बजीतिर भण्डारा गएँ। 12 बजीबाट सिकाउने भन्ने कुरो थियो, मैले त्यहाँ सटर बन्द लागेको देखेर त्यो भएर हामी डाइरेक्ट भण्डारा गयौँ। भण्डारा गएर अनि 2 बजीतिर भात खाएर, ए 1:30 बजीतिर भात खाएर 2 बजी चाहिँ सिकाउन गएँ त्यो आन्टीहरूलाई। अहिले देख्नु भयो होला भ्लगमा। अनि 2 बजीदेखि 4 बजीसम्म 2 घन्टा त्यहाँ सिकाएँ। अनि 4, 4:30मा यहाँ आइपुगेको थिएँ। अब फेरि के हो, भण्डारा जाने भाडा पनि थिएन क्या हामीसँग, 15 रुपियाँ थियो। त्यही भएर भण्डारा नि गएर माथि गएर फेरि वरु तोरु पछि पछि हिँडेँ, उहाँ माथि गएको साइकलमा हिँडेँ हिँडेँ, फेरि साइकलमा झ्याउ डबल डबल हालेर हामी यहाँ आएको थियौँ। यहाँ आएर बसेर अनि अहिले चाहिँ त्यही भने 5 बजिसक्यो। अनि अब चाहिँ यहाँ 5देखि 7सम्म 2 घन्टा यहाँ सिकाउँछु। त्यसपछि फेरि 8 बजीतिर फेरि यता पारिपट्टि त्यही आन्टीको छोरीहरूलाई सिकाउने रे।
भोक लाग्ने भयो, दिउँसो नि खाएको हात।
आज खाएन, आज बिजी डे, एकदम बिजी, नाचेको नाचे नाचेको नाचेको। जो होस् ल, हेर्दै गर्नुहोस् भ्लग, सपोर्ट चाहियो, माया चाहियो, लाइक गर्नुहोस् भिडियोलाई, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि त्यही हो, भइरह राम्रै मेहनत भइरह, हजुरहरूले चाहिँ जो होस् हेरेर साथ दिनु पऱ्यो।
लौडे।
ल गाइज, क्लास सक्यो, अब हामी जाँदैछौँ फेरि अर्को क्लास लिनलाई डान्स। ल हाई भन, ल हाई भन, हाई भन बहिनी, हाई भन। तिमीहरू चाहिँ किन लजा त भिडियोमा कुन सा नबसे जस्तो
भिडियो छोटो छोटो बनाउनु भएन
के कुन? ए ल बाई बाई, भोलि आउँछ ल, भोलि भेटौँला। ल केलाई तिमी के भयो त अनि भिडियोमा आउनलाई? अहिले डान्स भिडियो बनाएन भर्खर।
होइन क्या,
ल ल ल ल, जाँदैन किन त नगएको त? ए ल जाऊ है त। गाइज, हाम्रो त फेरि अर्को क्लास लिन हो। अब यता 7:30 भयो, अब चल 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 मेरो भाइ, गाडी आयो।
गाडी
क्यार नि त पापी पेटका सवाल है भाइ, होइन गर्न
पापी पेटका सवालले पेटी नै भर्ना
पेटै भरे आएन। जे होस् काम त गर्नु पऱ्यो नि त आफूले जानेको होइन, त्यही हो। अब दिउँसो 2 घन्टा, अहिले त्यहाँबाट 2 घन्टा, अब फेरि अहिले क्या होगा यार, क्या क्या देख्न परेगा।
दिउँसो त म आउँदैन यार,
किन आएन भने तल कसरी लताएर लिएर आउँछ?
मेरो त काम छ कि काम छ।
के काम हो तेरो?
म न फ्रेस भए न कपडा भए, मेरो त लाउने कपडा पनि छैन यार।
यो त भइहाल्यो नि।
ल ल
बिहान कलेज जाँदा पनि लाउनु छैन।
ल ल ल ल ल ल
के अरे जोड्नु पर्छ र?
ब्लुटुथ छ भने त पर्दैन के अरे। अहिले डान्स सिकाउन आएको फेरि अर्कोमा। ल गाइज हामी चाहिँ यहाँ हो, यता शाखाबाट भित्र, पार्टी प्यालेसबाट भित्र डान्स सिकाउनलाई 1 घन्टा नचाह्यो। अनि अब जान लागेको 8:30 भइसक्यो। हामी उहाँ माथि जानुपर्छ, फेरि टाढा छ नि त, 10 बजी पुगिन्छ। अब फेरि वीरेन्द्रनगर मम्मीलाई भेटेर खाना लिएर जानुपर्ने हुन्छ फेरि।
यसो वीरेन्द्रनगरबाट जाने हो।
झ्याउ पो छ त। अँ कहाँबाट जाने त मुला?
बस्नु न त, म मेन रोड तल छु।
अन्त अहिले पख्न अगाडि जान्छ टक्क। ल यहाँ सन्दीप भाइलाई फेरि के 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 भयो भन्छ फेरि अनेक
टाउको
यो त। ल जाम, केही छैन। ल ल गाइज हामी यहीँ हो, अब चोकमा छौँ, खुरखुरे चोकमा जाँदैछौँ। अनि टक्क लागेर अब वीरेन्द्रनगर पुगेर फेरि माथि गाउँ ए झ्याउ छ्या गाह्रो छ। एउटा बाइक भटभटे भए सन्दीप भाइ कस्तो मजा आउँथ्यो है, ओभर मजा आउँथ्यो नि त। केही छैन दुखीको जीवन। गाइज म चाहिँ यहाँ भात लिन आएको, 9 बज्न लाग्यो। साइकलमा सन्दीप भाइ चाहिँ त्यहाँ चोकमा, वीरेन्द्रनगर चोकैमा। मम्मीले चाहिँ उहीँ होटेलबाट पकाएर ल्याइदिनुहुन्छ कि। अहिले डान्स क्लास चलाएबाट, डान्स क्लासमा सिकाउन गएबाट अहिले चाहिँ झन् ढिलै भयो भनौँ आज, किनकि नयाँ उता ठाउँमा नै सिकाउन गयो नि त। दिउँसो एउटा, बेलुका एउटा, अहिले राति एउटा। अब त्यहाँ मम्मी खाना लिएर आइदिनु। अनि म त्यहाँ चौकमा आएँ क्या, चोकमा
खै सन्दीप दिलीप नि हो।
दुईजना मात्र हो। भाडा दिनु न त भोलिलाई
अब पैसा त होइन भित्रै।
50 रुपियाँ छैन मसँग, जम्मा 15 रुपियाँ। जानु पऱ्यो कुदाएर साइकल पेलेर, फेरि अब पेलेर आइदिएको। अहिले चाहिँ हिँडेको यहाँ, त्यो भएर चाँडै भयो, 9:15 भयो, 9:15मै घर आइपुग्यो। ए कुकुरहरू कति भुक्दो रहेछ म्यासला कुकुरहरू। ल हेर्दै गर्नुहोस् भ्लग। ए त्यही हो, अलिकति रमाइलो पनि भयो भनौँ, हल्का हल्का फिलिङ टायर्ड होइन, झ्याउ अलिकति थकेला जस्तो नि भयो, तर पनि केही छैन। झ्याप भात नै सुतिहाल्ने हो।
त्यही
भ्लग नि एडिट गरेको छैन, हाले नि छैन आज, भ्याएन भनौँ आज। हजुरलाई थाहा भइहाल्यो कस्तो भइरहेको लाइफमा भनेर, होइन त? ओके गाइज यार घर आएको त काले पछाडि चाहिँ काले घाँटी यत्रो घाउ भएको, फेरि पलै पऱ्यो, छ्याल छ्याल रगत जम्मै छरेर कोठै यस्तो गनाउने बनाएको छ। कतिखेर छिटो म सायद टोइलेट जाँदाखेरि छिर्यो होला कि, हेर्नु न यहाँ रगतको धप्पै सब कस्तो गनायो मेरो कोठा झन् जम्मै जम्मै हेर्नु त त्यहाँ। भात भनेको भात खान नि घिन लाग्यो यार, 9:30 भयो। गाइज भात खाँदैछु, चिसो भात, 10 बज्यो ठ्याक्क। अनि आज चाहिँ अलिकति कस्तो नराम्रो लाग्यो क्या, यस्तो गनायो भित्र, त्यो भएर बाहिर बसेर आएको नि। यति चिसो भयो फेरि झडझडो भयो भात त्यसरी चिसो। अनि आज चाहिँ मम्मीको कोठामा सुत्नु पऱ्यो, पर्दा सर्दा लगाएर लास्ट गनायो, भोलि सफा गर्नुपर्ने भयो जम्मै। यस्तो छ्या दिनभरि यार यस्तो डुलेर डुलेर होइन थाकेर आउँछु, आनन्दले बिस्तारामा सुत्न पाएर कस्तो मजा आउँथ्यो भने कि। त्यही बिस्तारा मिस गरेर आउँछु, यहाँ त काले गनाएर ढुङढुङ थैट